बुढा हेरिरहेको छन् क्या अहिले?
ए भुटो हेरिरहेको बुढोले। बस।
बुढा लिएर जाउँ।
बाढी साडी आइसक्यो, हेरिसकेको छ, अब कतिचोटि हेर्दैन कि।
टिकटकमा डालिदिनु।
आउँदैछौँ हामी। अनि लाग्नु लाग्यो दाइ हामी।
अब घर जान लागेको।
ए खाना सारा खाना खाएर जाँदा हुन्थ्यो।
यहाँ मेरो बाउ छ नि, खाना पकाएर दिन्छ कमलाजीमा।
ल कृपया यो भिडियो हेर्नेलाई सब्सक्राइब लाइक गरिदिनु होला है।
बस बस बस, ल यहाँ बस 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 बस।
देख्नुहुन्छ यहाँ यो गाडी चाहिँ तपाईँको होइन नयाँ गाडी हो, एनएस देख्नुहुन्छ है, राम्रो गाडी हो यो है।
फर्केको नयाँ नयाँ गाडी नयाँ।
वा हाम्रो आउँदै हुनुहुन्छ। ल रेडी जानलाई हामी।
ल बस बस बस।
ल वाह, पुलमा जाउँ, बिस्तारै जाउँ। जिन्दगीको गोरेटोमा
गाह्रो
एक्लै हिँड्न गाह्रो हुन्छ, त्यही भएर एउटा मिलाउनु पर्छ।
तर आफ्नो मिलेको पनि मिलेको छ।
भलेसी जानुपर्छ हौ बुढा, रोइला हान्दै
गाडीमा बाइकमा जान पाए पो मजा आउँछ नि, गाडीमा के मजा आउँछ।
बाइकमै जाने हो नि हौ बुढा। फेरि तपाईँको गाडी त फेरि यस्तो कन्डिसनमा हुन्छ नि, फेरि ओकालोमा इन्जिन सिज भइदिन्छ। गाडीको इन्जिनलाई चाहिँ अलि राम्रो बनाउनु होला। बाटो यस्तो छ फेरि है, यो बाटो
यति नै बल्ल बल्ल यो नालाको पानी त्यसमा पनि खोल्नु
यो यस्तो हो नि त, मान्छेहरू अब यो पानीले गरेर नि खेतीमा असर पर्छ, अनि त्यहाँ बर्मजिया डुमानहरू हुन्छ, बच्चाहरू त्यहाँ खेलिरहेको हुन्छ नहरमा होइन, यस्तो कारणले धेरै असर पुगेको हुन्छ क्या।
त्यहाँ भाँच्दै जान्छ पानी होइन।
त्यही भएर हो। अहिलेसम्म घरबाट बाहिर निस्केको थिएन हो म,
म स्कुल कसरी जान्छु घरको बाटो
त्यही घर स्कुल गयो आयो डाइरेक्ट बुढा।
बाटोमा देखिन्छ नि त रोडमा मान्छेहरू।
त्यो मान्छे देखेर हुन्छ यस्तो रोइला भन्नु पऱ्यो नि त, खालि ड्राइभर पनि हिँड्यो अनि ड्राइभरलाई मजा आउँछ त भन्नु त। कमला सिँचाइ आयोजना यहाँ छ, देख्न सक्नुहुन्छ तपाईँले। या ओ यहाँ हेर्नु अगाडि के आइपुग्यो, लस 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 लस। यस ओ दसैँमा त बोका त गजबको रहेछ त, होइन? बोका त गजबको पाइन्छ यतातिर त,
मासु मिसो हुनु पर्यो नि मोटाको।
जहाँ बोका पाइँदैन यहाँ आउनु होला अरे क्या। हाम्रो फेरि ग्याङ, हाम्रो ग्याङस्टार फेरि यसको गाडी पनि आयो यहाँ। या खत्तम बाटो छ है यो,
यो र
यो हेर खाल्टै खाल्टो खाल्टै खाल्टो,
यहाँको बाटो र 4 लाख अगाडिको बाटो खत्तम।
खत्तम है। तर तपाईँ गाडी चाहिँ रिजर्भमा चलिरहेको छ यार, हेर्न सक्नुहुन्छ है यहाँ गाडी रिजर्भमा चलिरहेको छ, बिना पेट्रोलको पनि चलिरहेको थियो गाडी। यो बिना पेट्रोलले काठमाडौँ पुगेको गाडी हो। यतातिर फेरि यस्तो है, खाल्टोले पनि नै गरेछ। Let's guys, अब अर्को पार्ट 2 आउँदैछ भिडियो है, यो लेट्स रोक्नु।